नमस्कार अनि रात्रिकालीन अभिवादन। 103.8 ह्याप्पी एफएमको आकाशीय ध्वनि तरङ्ग सँगसँगै इन्टरनेट अनलाइनको www.happyfm.org र ह्याप्पी एफएमको एन्ड्रोइड मोबाइल एप्लिकेसनबाट संसार प्रसारण भइरहेको यो रात्रिकालीन प्रस्तुति महफिलमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि महफिलको एउटा नूतन बसाइ लिएर तपाईँको गजल मनको मित्र म आदर्श सुशिल उपस्थित भइसकेको छु। तपाईँलाई महफिलमा हार्दिक स्वागत छ। हरेक साताको सोमबार र शुक्रबार बीबीसी लन्डनको नेपाली सेवापछि करिब करिब 10 बजेसम्म हामी गजलको एउटा सविशेष बसाई महफिलमा बस्ने गर्छौँ। हामीले सोमबारको बसाइमा एकजना गजल स्रष्टासँगको भलाकुसारीलाई जोड्ने गर्छौँ र उहाँका गजलहरू उहाँकै आवाजमा सुन्ने गर्छौँ भने शुक्रबारको बसाइमा तपाईँका सृजनशील हातले लेखी पठाउनुभएका गजलहरू मैले मेरो आवाजमा वाचन गर्ने गरेको छु। आज हामी सोमबारको बसाइमा छौँ। सोमबारको बसाइमा नेपाली गजल आवाजहरू सुन्छौँ र त्यस्तै शुक्रबारको बसाइमा हिन्दी गजल आवाजहरू सुन्छौँ हामीले। र आजको बसाइमा पनि मैले एकजना गजल स्रष्टासँगको भलाकुसारी लिएर आइसकेको छु। मसँग आज दैलेख घर भई हाल सुर्खेत बस्दै आउनुभएका युवा गजलकार खगेन्द्र अटल हुनुहुन्छ। सुरुवातमा एउटा सुमधुर साङ्गीतिक आवाज जोड्छु र यो आवाजपछि खगेन्द्रजीसँगको भलाकुसारीलाई मैले पक्कै पनि जोड्नेछु। सुरुवातमा निरा राणाभाटको आवाजमा रहेको आँधी लिई आयो तिमी हुरी लिई आयो, यो सुमधुर साङ्गीतिक गजल आवाज राख्छु र यो गजल आवाजपछि खगेन्द्र अटलसँगको कुराकानीलाई म पक्कै पनि जोड्नेछु। महफिल सुन्दै गर्नुहोला।
आयो माया भन्दै मुटु रेट्ने, माया भन्दै मुटु रेट्ने, छोरीले आयो आधीले आयो तिमी होरीले आयो।
सुमधुर साङ्गीतिक गजल आवाजपछि तपाईँलाई पुनः स्वागत छ। तपाईँ यति बेला 103.8 को माध्यमबाट, त्यस्तै इन्टरनेट अनलाइन र ह्याप्पी मोबाइल एप्सबाट एकैसाथ महफिल सुन्दै हुनुहुन्छ। हामी यो रात्रि प्रस्तुति महफिलमा छौँ र आज मसँग गजल भलाकुसारी र गजल सुनाउन लागि दैलेखका युवा स्रष्टा गजलकार खगेन्द्र अटल हुनुहुन्छ। म ढिला नगरी खगेन्द्र अटललाई म महफिलमा स्वागत गर्न चाहन्छु। अटलजीलाई यो रात्रिकालीन प्रस्तुति महफिलमा हार्दिक स्वागत छ।
धन्यवाद सर।
कस्तो छ दिनचर्या आजभोलि अटलजी?
एकदम दिनचर्याको कुरा गर्ने हो भने एकदम राम्रो छ सर। अब नराम्रो मानेर केही पनि हुँदैन, जो समग्रमा दिनचर्या राम्रोसँग बितिराखेको छ।
पछिल्लो समय साहित्यमा कति कलम चलाउँदै हुनुहुन्छ?
यो कलम भन्ने चिज सर चलाएर नचल्ने रहेछ। आफ्नो मस्तिष्कबाट जुन दिन प्रस्फुटित हुन्छन् रङ सिर्जनाहरू, त्यो दिन म चाहिँ कलम चलाइराखेको हुन्छु। म आफैले बल जबरजस्ती गरेर यो कलम चलाउँदा चाहिँ सर अप्ठ्यारो छ, रचनाहरू सिर्जना हुँदैनन्। त्यसैले आफ्नै मस्तिष्कभित्रैबाट रचनाहरू प्रस्फुटित चाहिँ भएको दिन चाहिँ कलम चलाउँछु सर। जस मन्द मन्द छ भन्नुपर्छ है।
हुन्छ, यो बिचमा एउटा गजल सुन्छौँ र गजल पछाडि तपाईँसँगको भलाकुसारी म पक्कै पनि जोड्नेछु।
नचलाउ चलाउँदा क्षति हुने सम्भावना देखिएको छ। नचलाउ चलाउँदा क्षति हुने सम्भावना देखिएको छ। मनको झोलामा सिसाभन्दा नाजुक सपना बोकिएको छ। मनको झोलामा सिसाभन्दा नाजुक सपना बोकिएको छ। मलाई बाटोको गर्दनमा टेकेर हिँड्ने रहर छैन। मलाई बाटोको गर्दनमा टेकेर हिँड्ने रहर छैन। बरु उभिने रहर छ जसरी शालिग उभिएको छ। बरु उभिने रहर छ जसरी शालिग उभिएको छ। मनको झोलामा सिसाभन्दा नाजुक सपना बोकिएको छ। तिम्रो अनुहारमा उज्यालोको रङ भर्नका लागि, तिम्रो अनुहारमा उज्यालोको रङ भर्नका लागि रेगिस्तानमा मेरो जिन्दगी सस्तोमा बेचिएको छ। रेगिस्तानमा मेरो जिन्दगी सस्तोमा बेचिएको छ। मनको झोलामा सिसाभन्दा नाजुक सपना बोकिएको छ। म चाहन्छु कोही आएर उडाउने कोसिस गरिदियोस्। म चाहन्छु कोही आएर उडाउने कोसिस गरिदियोस्। म चाहन्छु कोही आएर उडाउने कोसिस गरिदियोस्। एउटा अभावको वृक्ष मेरो शिरमाथि उम्रिएको छ। एउटा अभावको वृक्ष मेरो शिरमाथि उम्रिएको छ। मनको झोलामा सिसाभन्दा नाजुक सपना बोकिएको छ। मनको आधाभन्दा बढी भूभाग त्रासले ओगटे पनि, गजलको अन्तिम शेरमा छु। मनको आधाभन्दा बढी भूभाग त्रासले ओगटे पनि तिमीलाई यही मनमा सुरक्षित राख्न कोसिस गरिएको छ। तिमीलाई यही मनमा सुरक्षित राख्न कोसिस गरिएको छ। नचलाउ चलाउँदा क्षति हुने सम्भावना देखिएको छ। मनको झोलामा सिसाभन्दा नाजुक सपना बोकिएको छ। धन्यवाद।
सुन्दर गजलको लागि धन्यवाद छ खगेन्द्रजी। तपाईँलाई सुरुवातमा सोध्न चाहे, वर्तमान नेपाली गजलको अवस्था चाहिँ तपाईँले कसरी निहालिराख्नु भएको छ?
धन्यवाद। अब के छ सर, मेरो दृष्टिकोणमा आफ्ना दृष्टिकोण हुन्छ नि सर। म आफू चाहिँ गलत छैन भने वर्तमान गजलको दृष्टिकोणलाई मैले वर्तमान अवस्थालाई हेर्दा नेपालमा मोतीराम भट्टको पालादेखि अहिलेसम्म आइरहँदा 60-70को दशकमा जुन गजलले राम्रो सनक दिन सकेको छ त्यसमा म खुसी छु। र यो 60को दशकले धेरै अहिले गजलको ट्रेन्डलाई बदलिसकेको छ र 71, 70, 80को दशक पनि त्यही 60को दशकलाई टेकेर हिँडिराखेको छ। नयाँ परिमार्जन हुन जरुरी देख्दछु म। अझै पनि हामी चाहिँ पुरानै केही हदसम्म हामी पुरानै ढर्रामा हिँडिराखेका छौँ, 60को दशकलाई नै टेकेर हिँडिराखेका छौँ। परिमार्जन गर्दा अझै राम्रो हुन्छ। र अहिले समस्या पनि छ गजलमा वर्तमान अवस्थामा। त्यसै गरी गजललाई बुझेर पनि लेख्नुहुन्छ कतिले, कतिले गजललाई नबुझेरै पनि लेखिएको देखिएको छ। गजल नबुझेर लेख्नेहरूको भिड अझ बुझेर लेख्ने भन्दाको धेरै भएकोले के लाग्छ भने अहिले वर्तमान गजलकोमा केही समस्याहरू पनि आइराखेका छन्, जो समस्या निर्मूल पर्न अझै केही समय लाग्छ होला जस्तो लाग्दछ सर मलाई।
हुन्छ खगेन्द्रजी, तपाईँ जस्तै दैलेखमा जन्मिनुभयो र हाल सुर्खेतमा हुनुहुन्छ, तपाईँको नजरमा दैलेख र सुर्खेतको या भनौँ मोफसलको गजलकारिता कसरी अगाडि बढिराखेको छ?
हजुर, मोफसललाई अरू सबैले भन्ने दृष्टिकोण के छ भने मोफसललाई हेर्ने दृष्टिकोण अथवा राजधानीको हेर्ने दृष्टिकोण नराम्रो छ भन्दछन्। जहाँसम्म के लाग्छ भने मलाई मोफसलले त्यति असर चाहिँ गर्दैन। आफ्नो सिर्जना शक्तिशाली छ भने मोफसलमै पनि चम्किन सक्दछ। अहिले मोफसलमा पनि राम्रो देखिराखेको छु। यही सुर्खेत अनि दैलेखका स्रष्टाहरू एकदम राम्रो सिर्जना गरिराख्नु भएको छ। अब यतैतिरको राजधानीबाट टाढा सुदूरपश्चिमतिर जाने हो भने अछाममा राम्रो माहौल छ।
त्यसै गरी यता मध्यपश्चिमको बर्दियातिर जाने हो भने राम्रो माहौल छ, अहिले सुर्खेतमा राम्रो माहौल छ। मोफसलमा जो गजल चाहिँ राम्रो देखिन्छ र मोफसलमा अलिक कार्यक्रमहरू कम हुन्छन्। मोफसलमा बाहिरबाट आएका स्रष्टाहरू अत्याधिक हुन्छन्, यहाँ जमिसकेका हुँदैनन् र त्यसले गर्दा कार्यक्रमहरूले स्थायित्व पाएको हुन्न र केही हदसम्म समस्याहरू पनि छ सर मोफसलमा।
जस्तो कि खगेन्द्रजी, हामीले वर्तमान नेपाली गजलको अवस्था हेर्ने हो भने वर्तमान नेपाली गजलकारिता गर्ने धेरैजना साथीहरू युवा हुनुहुन्छ, तपाईँ पनि एउटा युवा हुनुहुन्छ र हाल हामीले देखिराखेको धेरै युवा साथीहरू गजलमा लागिराख्नु भएको छ र तपाईँले हेर्दै गर्दाखेरि यो युवा शक्तिको जुन आकर्षण रहेको छ गजलमा, यसले नेपाली गजललाई कहाँसम्म पुर्याउला र यो योगदानले नेपाली गजल कतिको माथि उठ्ला जस्तो लाग्छ तपाईँलाई?
हजुर। सर के लाग्छ भने अहिले युवाहरूको आकर्षित भनेको गजलमा छन् र भोलि चाहिँ यही सबै यो युवाहरू जस्तै म अरू साथीहरू युवाहरू सबै युवा साथीहरू बुढेसकालसम्म सायद गजल लेख्दैनन् होला जस्तो लाग्छ सर मलाई, किनकि विभिन्न बाध्यताहरू हुन्छन्, विभिन्न व्यवस्थाहरू हुन्छन्, जसका कारण साथीहरूले आफ्नो यो चाहिँ जुन रुचि चाहनाहरू छोड्नुहुन्छ। कुनै साथीहरू अहिले नेपालको इतिहासमा हेर्ने हो भने गजललाई त्यति राम्रो दृष्टिकोणले हेरिएको छैन, जसकारण केही साथीहरू अरू क्षेत्रमा आख्यानतिर कवितातिर जाने समस्या पनि छ। जस्तै अहिलेको इतिहासमा हेर्ने हो भने हाम्रो चाहिँ बुद्धिसागर जो चाहिँ गजलको कृत्रिम छ, उहाँले अहिले दुईटा आख्यान लेखिसक्नुभयो। अनि त्यस्तै केही युवाहरू भोलि सायद यही युवाहरू वृद्ध रहँदासम्म सायद यो युवा जमात जो सबै गजल लेख्दछन् अहिले उनीहरू नरहन सक्ने सम्भावना छ। अब भविष्य त के भन्न सकिन्छ, म पनि रहन सक्छु या नरहन सक्छु, म आफै उमेरमा छु, जहाँसम्म लाग्छ कर्म गर्छु, यही गजलको लागि लागि परेको छु। मलाई यस्तो लाग्दछ गजल नै निरन्तरता दिन्छु जस्तो लाग्दछ सर।
खगेन्द्रजी, अर्को एउटा गजल सुन्छ यति बेला।
घरबाट निस्केको बाटो सहरको डेरामा पुग्यो, घरबाट निस्केको बाटो सहरको डेरामा पुग्यो, जिन्दगी काट्दै जाँदा सोचको साँघुरो घेरामा पुग्यो, जिन्दगी काट्दै जाँदा सोचको साँघुरो घेरामा पुग्यो, आफ्नै आँखाको कल्ली च्यातेर हिँडेको यो नजर, आफ्नै आँखाको गल्ली च्यातेर हिँडेको यो नजर, आफ्नै आँखाको गल्ली च्यातेर हिँडेको यो नजर, यति बेला कुनै एक सुन्दर अबलाको चेहरामा पुग्यो, यति बेला कुनै एक सुन्दर अबलाको चेहरामा पुग्यो, जिन्दगी काट्दै जाँदा सोचको साँघुरो घेरामा पुग्यो, घरबाट निस्केको बाटो सहरको डेरामा पुग्यो, राता हिमाल ताता नदीको मुहार उज्यालो पार्न, राता हिमाल ताता नदीको मुहार उज्यालो पार्न, राता नदी ताता राता हिमाल ताता नदीको मुहार उज्यालो पार्न, स्वयं यो पृथ्वी पनि एक क्षणको अँधेरामा पुग्यो, स्वयं यो पृथ्वी पनि एक क्षणका अँधेरामा पुग्यो, जिन्दगी काट्दै जाँदा सोचको साँघुरो घेरामा पुग्यो, हेर्दा हेर्दै अग्लो महलको होचो मान्छेलाई छोडेर, अग्लो महलको होचो मान्छेलाई छोडेर, गजलको अन्तिम शेर, अग्लो महलको होचो मान्छेलाई छोडेर, रोग भोग सब थोक मेरै कटेरामा पुग्यो, भोग सब थोक मेरै कटेरामा पुग्यो, घरबाट निस्केको बाटो सहरको डेरामा पुग्यो, जिन्दगी काट्दै जाँदा सोचको साँघुरो घेरामा पुग्यो।
धन्यवाद छ सुन्दर गजलको लागि खगेन्द्रजी। हामीले तपाईँको यो गजल सुन्नुभन्दा अगाडि पनि गजलमा युवा पुस्ताको आकर्षण र उहाँहरूको गजलप्रतिको मोहका बारेमा केही कुराहरू गऱ्यौँ र यो कुरा गर्दै गर्दाखेरि जस्तो कि युवा पुस्ताको आकर्षण हुँदा पनि हाल देखिएको अग्रज पुस्ताहरूको यसप्रतिको आकर्षण अलिक कम भएको हो कि अथवा अग्रज पुस्ताका गजलकारहरूले गजल अलिक कम लेखेका हुन् कि यस्तो पनि भान हुन्छ, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
मलाई त के लाग्छ भने सर, जहाँसम्म सुरुमा हामीले नेपालको प्रवृत्ति हेर्ने हो भने अरूको शरीरमा चाहिँ के जुनको हिँडेको देख्ने, आफ्नो शरीरमा भैँसी हिँडेको नदेख्ने छ। त्यो प्रवृत्ति सुरुमा आफैलाई सुधारौँ। हामी चाहिँ आफ्नै रचनाहरू दमदार भयो भने भोलि चाहिँ समालोचकहरू अनि अग्रज पुस्ताहरूको आँखामा पनि पर्न जाने हो। अग्रज पुस्ताहरूले लेख्नुभयो, जो लेख्नुभयो अहिलेसम्म स्थापित भइराख्नु भएको छ। जसले राम्रो लेख्न सक्नु भएन उहाँ चाहिँ फ्रस्ट्रेसन भएर अन्य पेसा अन्य विधातिर कलम चलाउनु भयो जस्तो लाग्दछ मलाई।
जस्तो कि हामीले भन्यौँ अग्रज पुस्ताहरू यसमा कम लाग्नु भएको छ, तर पनि युवा पुस्ताका साथीहरू र अग्रज पुस्ताका अग्रज हाम्रा सम्मानीय अग्रजहरूले गजल कम लेखे तापनि अग्रज र अनुजको यो सम्बन्धलाई सुमधुर तरिकाले अगाडि बढाउन अनुज स्रष्टाहरूले कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अग्रजहरूलाई हामीहरूले सम्मान गर्नुपर्छ। उहाँहरूलाई आफ्नो हैसियत अनुसार, उहाँ जो जो अग्रज हुनुहुन्छ उहाँहरूलाई आफ्नो हैसियत अनुसार हामीले सम्मान गर्न जान्नुपर्दछ र अग्रजहरूले पनि हामीलाई सम्मान दिन सक्न पर्दछ जस्तो लाग्दछ। हामीले उहाँको गरेको निरन्तरताको प्रयासको माथि हामीले चाहिँ उहाँहरूलाई सम्मान गर्ने र अग्रजहरूले पनि हामीलाई साथमै लग्नुभयो भने यो सम्बन्ध समग्र हुन्छ र गजलको विकासमा पनि टेवा पुग्दछ भन्ने लाग्छ।
हुन्छ खगेन्द्रजी, अर्को एउटा गजल सुन्छौँ यो बिचमा।
त्यति बेला मेरो सोच पनि निरङ्कुश हुन्छ, त्यति बेला मेरो सोच पनि निरङ्कुश हुन्छ बिना कारण। जब सडकको छातीमा विशाल जुलुस हुन्छ त्यति बेला मेरो सोच पनि निरङ्कुश हुन्छ। जब सडकको छातीमा विशाल जुलुस हुन्छ, तिमीले बाँच्नु र मैले बाँच्नुमा यही अन्तर छ, तिमीले बाँच्नु र मैले बाँच्नुमा यही अन्तर छ, तिमीले बाँच्नु र मैले बाँच्नुमा यही अन्तर छ। तिम्रो शिरमा फुल हुन्छ, मेरो शिरमा धनुष हुन्छ। तिमीले बाँच्नु र मैले बाँच्नुमा यही अन्तर छ, तिम्रो शिरमा फुल हुन्छ, मेरो शिरमा धनुष हुन्छ। जब सडकको छातीमा विशाल जुलुस हुन्छ, हुर्किन दिनुहोस् न त्यो बालकको पैतला यो माटोमा, हुर्किन दिनुहोस् न त्यो बालकको पैतला यो माटोमा, हुर्किन दिनुहोस् न त्यो बालकको पैतला यो माटोमा। एक दिन ऊ पनि यही देशको वीर पुरुष हुन्छ, एक दिन ऊ पनि यही देशको वीर पुरुष हुन्छ। जब सडकको छातीमा विशाल जुलुस हुन्छ, तिमीलाई जिन्दगी सल्किरहेको दियो जस्तो लाग्छ। गजलको अन्तिम शेरमा छु म। तिमीलाई जिन्दगी सल्किरहेको दियो जस्तो लाग्छ, तिमीलाई जिन्दगी सल्किरहेको दियो जस्तो लाग्छ। मलाई भने कुनै खेलौना हो जस्तो महसुस हुन्छ, मलाई भने कुनै खेलौना हो जस्तो महसुस हुन्छ। जब सडकको छातीमा विशाल जुलुस हुन्छ, त्यति बेला मेरो सोच पनि त निरङ्कुश हुन्छ। धन्यवाद।
सुन्दर गजललाई धन्यवाद छ। हामी यति बेला महफिलको यो रात्रिकालीन प्रस्तुतिमा छौँ र हामीसँग महफिलमा आज युवा गजलकार खगेन्द्र अटल हुनुहुन्छ। उहाँका गजलहरू हामी सुनिरहेका छौँ। खगेन्द्रजी, यो बिचमा एउटा सुमधुर साङ्गीतिक गजल आवाज राख्छु। खगेन्द्र अटलको मन मस्तिष्कमा बस्न सफल एउटा नेपाली गजल आवाज यो बिचमा राख्छौँ। तपाईँको रोजाइमा मन परेको एउटा गजल आवाज।
मलाई मन परेको शेखर दाइको सुभाष अगमले गाउनुभएको एउटा गजल राखिदिनु होला।
यति बेला सुभाष अगमको आवाजमा सुमधुर गजल आवाज राख्छौँ र यो गजल आवाजपछि तपाईँसँग भलाकुसारी पक्कै पनि जोड्नेछु।
छ के के लुकेको, छ के के, छ के के लुकेको सजल ती नयनमा, छ के के लुकेको सजल ती नयनमा, छ के के लुकेको सजल ती नयनमा, सजल ती नयनमा, छ के के लुकेको सजल ती नयनमा, छ के के लुकेको सजल ती नयनमा, छ के के लुकेको सजल ती नयनमा, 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 छ के के लुकेको सजल ती नयनमा, सजल ती नयनमा, सजल ती नयनमा, सजल ती नयनमा,
तपाईँलाई सुमधुर साङ्गीतिक आवाजपछि पुनः स्वागत छ। तपाईँ यति बेला 103.8 ह्याप्पी एफएमको आकाशीय ध्वनि तरङ्ग र सँगसँगै इन्टरनेट अनलाइनमा www.happyfm.org र ह्याप्पी एफएमको एन्ड्रोइड मोबाइल एप्लिकेसनबाट संसारभर एकैसाथ महफिल सुन्दै हुनुहुन्छ। महफिलको साथमा तपाईँको गजल मन्तको मित्र म आदर्श सुशिल रहेको छु र मसँग आज एकजना युवा स्रष्टा हुनुहुन्छ, गजलकार खगेन्द्र अटल हुनुहुन्छ। महफिलको आजको बसाइमा हामीले उहाँसँगका केही साहित्यिक भलाकुसारी गजलका बारेमा केही कुरा गरिराखेका छौँ र उहाँका गजलहरू उहाँकै आवाजमा पनि सुनिराखेका छौँ। म पुनः यो प्रहरमा ढिला नगरी खगेन्द्र अटललाई पुनः स्वागत गर्छु महफिलमा।
धन्यवाद सर, फेरि पनि तपाईँलाई।
अर्को एउटा गजल सुन्छौँ खगेन्द्रजी।
चाहे त्यो गुलाब नै होस् त्यसमा रगत हुँदैन, चाहे त्यो गुलाब नै होस् त्यसमा रगत हुँदैन, मैले बुझेको पनि जिउँदो शालिगको इज्जत हुँदैन, मैले बुझेको पनि जिउँदो शालिगको इज्जत हुँदैन। तिमीले जिन्दगीमा त्यस्तो सम्पत्ति कमाउनु, तिमीले जिन्दगीमा त्यस्तो सम्पत्ति कमाउनु, जुन सम्पत्ति तिम्रा सन्तानबाट जफत हुँदैन, जुन सम्पत्ति तिम्रा सन्तानबाट जफत हुँदैन। मैले बुझेको पनि जिउँदो शालिगको इज्जत हुँदैन। मजबुरीले मलाई यस्तो हालतमा पुर्याएको छ, मजबुरीले मलाई यस्तो हालतमा पुर्याएको छ, अरे मजबुरीले मलाई यस्तो हालतमा पुर्याएको छ, तिमीलाई एकचोटि सम्झिने फुर्सद हुँदैन। मजबुरीले मलाई यस्तो हालतमा पुर्याएको छ, तिमीलाई एकचोटि सम्झिने फुर्सद हुँदैन। मैले बुझेको पनि जिउँदो शालिगको इज्जत हुँदैन। यति बुझ्नु तिमीले बरु दुश्मनले मद्दत गर्लान्, यति बुझ्नु तिमीले बरु दुश्मनले मद्दत गर्लान्, तर मेरा आफन्तबाट भने कुनै मद्दत हुँदैन, तर मेरा आफन्तबाट भने कुनै मद्दत हुँदैन। मैले बुझेको पनि जिउँदो शालिगको इज्जत हुँदैन। सम्झाउनु छ भने आफ्नै मान्छेलाई सम्झाउनु। गजलको अन्तिम शेरमा छु। सम्झाउनु छ भने आफ्नै मान्छेलाई सम्झाउनु, सम्झाउनु छ भने आफ्नै मान्छेलाई सम्झाउनु, मुर्दालाई सम्झाएर मान्छेमा परिणत हुँदैन, मुर्दालाई सम्झाएर मान्छेमा परिणत हुँदैन। चाहे त्यो गुलाब नै होस् त्यसमा रगत हुँदैन, मैले बुझेको पनि जिउँदो शालिगको इज्जत हुँदैन। धन्यवाद।
धन्यवाद छ खगेन्द्रजी यो सुन्दर गजलको लागि। यति बेला खगेन्द्र अटललाई सोध्न चाहन्छु, हामीले पछिल्लो नेपाली गजलको अवस्था हेर्ने हो भने कहीँ कतै या भनौँ गजल लेख्नेहरूभित्रै पनि गजलको सिद्धान्त या भनौँ गजल कुन विधामा लेख्ने, कसरी लेख्ने भन्ने कुराहरूको अलिकति मत भिन्नता आए जस्तो लाग्छ मलाई चाहिँ। जस्तो कि गजल हामीले बहर र गैर बहरमा पनि लेख्ने गर्छौँ र तपाईँ जहाँसम्म मलाई लाग्छ गैर बहरमा कलम चलाउनुहुन्छ र यति बेला नेपाली गजलमा आइरहेको बहर र गैर बहर बिचको यो अन्तर्द्वन्द्वलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
हजुर हजुर सर। अब यो आफ्ना विवादहरू सर, आफू मलाई के लाग्दछ भने यो आफू ठुलो नै हुने अर्थात् आफ्नो कुरालाई जितेरै छोड्ने भन्ने जस्तो लाग्दछ। गैर गजल लेख्ने साथीहरूले बहरका गजल लेख्ने साथीहरूलाई नमान्ने प्रवृत्ति पनि छ, बहरमा लेख्ने साथीहरूले गैर गजलमा लेख्ने गैर बहरमा लेख्ने साथीहरूलाई नमान्ने प्रवृत्ति पनि छ। यसको एक दुईचोटि बहस पनि भइसकेको छ। हामीले पहिले बाबु त्रिपाठी दाईहरूले काठमाडौँमा यसको बारेमा बहस गर्नुभयो। यो बहसबाट पनि अन्त हुने चिज होइन जस्तो लाग्दछ। तर सिर्जना आफ्नो मनभित्रबाट आउने हो। सिर्जनालाई सकेसम्म बहर होस् या गैर बहर होस्, दमदार शक्तिशाली बनाउनु पर्छ र यो बहसबाट निचोडमा आउला जस्तो पनि लाग्दैन। र यसलाई हामीले के जान्नु जरुरी छ भने एक अर्काको सम्मान गर्न जरुरी छ। राम्रो रचनाहरूलाई सम्मान गर्दै अगाडि लग्नुपर्छ। गैर गजल होस् या गैर बहर होस् या बहरबद्ध गजल होस्, सिर्जनामा दम हुनुपर्छ।
र ती सिर्जनाहरूको सम्मान गर्नुपर्दछ। यही नै यसको अन्त्य हुन सक्छ जस्तो लाग्दछ यो विवाद।
हुन्छ खगेन्द्रजी, अर्को एउटा गजल सुन्छौँ यो बिचमा।
निधार निहालेर हेर्दा दुःखको श्रृङ्खला उठ्यो, निधार निहालेर हेर्दा दुःखको श्रृङ्खला उठ्यो, निधार निहालेर हेर्दा दुःखको श्रृङ्खला उठ्यो, भोक प्यासले अझै पनि मेरो यो गला उठ्यो, भोक प्यासले अझै पनि मेरो यो गला उठ्यो। भन कसरी बनाऊ यो शिरको उचाइ अग्लो, भन कसरी बनाऊ यो शिरको उचाइ अग्लो, भन कसरी बनाऊ यो शिरको उचाइ अग्लो, भर्खर भर्खर जिन्दगीको भुइँ तला उठ्यो। भन कसरी बनाऊ यो शिरको उचाइ अग्लो, भर्खर भर्खर जिन्दगीको भुइँ तला उठ्यो, भोक प्यासले फेरि पनि मेरो यो गला उठ्यो, पसिनाले पनि बगाउन थालेछ आमाको सिन्दुर, पसिनाले पनि बगाउन थालेछ आमाको सिन्दुर, पसिनाले पनि बगाउन थालेछ आमाको सिन्दुर, सायद कुनै रणभूमिमा बाबाको पैतला उठ्यो, सायद कुनै रणभूमिमा बाबाको पैतला उठ्यो, भोक प्यासले फेरि पनि मेरो यो गला उठ्यो, फेरि मर्नु छैन मलाई मेरो विगत सम्झेर, गजलको अन्तिम शेरमा छु। फेरि मर्नु छैन मलाई मेरो विगत सम्झिएर, बाँच्नु छ कसैका लागि मनमा बाँच्ने हौसला उठ्यो, बाँच्नु छ कसैका लागि मनमा बाँच्ने हौसला उठ्यो, निधार निहालेर हेर्दा दुःखको श्रृङ्खला उठ्यो, भोक प्यासले फेरि पनि मेरो यो गला उठ्यो। धन्यवाद।
सुन्दर गजलको लागि धन्यवाद छ खगेन्द्रजी। हामी महफिलको करिब अन्तिम अन्तिमतिर पनि छौँ। तपाईँलाई अब केही कुराहरू मात्रै सोध्छु म, त्यसपछि हाम्रो निर्धारित समय पनि सकिन लागेको छ। सम्भवतः यस पछाडि तपाईँको एउटा गजल मात्र सुन्छौँ हामीले। र यो बिचमा तपाईँलाई सोध्छु, जस्तो कि खगेन्द्रजी, हामीले पछिल्लो नेपाली गजलको अवस्था निहाल्ने हो भने गजलमा धेरै साहित्य सम्मानहरू दिने गरिन्छ। हामीले देख्ने गरेको साहित्य सम्मानहरू अलिक विवादित पनि छन्।
हजुर
जस्तो कि नेपाली गजलमा देखिएको, विशेष त नेपाली गजलमा देखिएको कुरा हो यो, गजलमा दिने साहित्य सम्मान साटफेर हुने कुराहरू पनि आइरहेका छन्।
हजुर हजुर
यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
हजुर।
यो साहित्य सम्मान साटफेरलाई जुन गजलमा निकै नै हाबी भएको छ, यस किसिमको साहित्य सम्मान साटफेरको अन्त्य गर्नको लागि के गर्नु पर्ला?
यो साहित्य सम्मान दिइराखेका छ नि सर, गजलमा अहिले प्रायः जसो सम्मान भइरहेको छन् होइन, यो यहीँ हामीले पनि प्रायः दिइराख्ने हुन्छ। मूल्याङ्कन सही अहिले यो सस्तो बनाइएको छ जस्तो लाग्दछ सम्मानलाई, जहाँ सम्मानलाई सम्मानको ठाउँमा नराखेर सस्तो अर्थमा हामीले बुझिराखेका छौँ यो सम्मानलाई। निश्चित व्यक्तिहरू निश्चित केही आधारहरूको हुन्छन् सम्मान दिने संस्था वा व्यक्तिले केही आधारहरू बनाएको होला, त्यसलाई कसरी उनीहरूले आफ्नो तरिकाले आधार गराइयो भने विशेष त आफूले के जानेको अर्थात् आफूले भनेको मान्ने, अर्थात् भर्खर उसले दुई चारवटा रचना भर्खर सिर्जना गर्दैछ, अर्थात् दुई चारवटा रचना लेखेको अर्थात् ऊ कुनै संस्थाको अध्यक्ष उपाध्यक्ष भएर काम चलाएको बापत सम्मान दिने गरेको छ। त्यसले गर्दा सम्मानको स्थिति चाहिँ एकदम नाजुक छ जस्तो छ, सम्मानलाई सम्मान भन्न लायक छैन जस्तो पनि लाग्छ। त्यसैले यो यसलाई अन्त्य गर्न के लाग्छ भने निश्चित परिधि बनाएर निश्चित दायरा केलाई अब जुन संस्था अर्थात् जुन मान्छे विषय गरेर संस्थाले दिने गरेको छ त्यो संस्थाले निश्चित परिधि बनाउनु पर्यो र सम्मानलाई सस्तो हुन दिनु भएन भन्ने लाग्छ।
खगेन्द्रजी, हामी महफिलको अन्तिम अन्तिममा छौँ। आजको लागि महफिलको अन्तिम गजल सुन्छौँ।
देखिन्छ हत्केलामा मजदुरीको धुलो देखिन्छ, देखिन्छ हत्केलामा मजदुरीको धुलो देखिन्छ, घरमा भने आगो नबलेको चुलो देखिन्छ, घरमा भने आगो नबलेको चुलो देखिन्छ, तिमी गएर पोखरीको छेउमा उभिनु, तिमी गएर पोखरीको छेउमा उभिनु, पानीभित्र पनि सूर्य बाटुलो देखिन्छ, पानीभित्र पनि सूर्य बाटुलो देखिन्छ, घरमा भने आगो नबलेको चुलो देखिन्छ, काँडाको आँखाले सानो देखाउँछ मेरो देश, काँडाको आँखाले सानो देखाउँछ मेरो देश, फुलको आँखाले हेऱ्यो भने ठुलो देखिन्छ, काँडाको आँखाले सानो देखाउँछ मेरो देश, फुलको आँखा ठुलो देखिन्छ, पानी माथि आगो बालेर पनि उज्यालो भएन। गजलको अन्तिम शेरमा छु। पानी माथि आगो बालेर पनि उज्यालो भएन, सायद यो अँध्यारोको मुख कति खुकुलो देखिन्छ, हेरौँ यो अँध्यारोको मुख कति खुकुलो देखिन्छ, देखिन्छ हत्केलामा मजदुरीको धुलो देखिन्छ, घरमा भने आगो नबलेको चुलो देखिन्छ। धन्यवाद।
धन्यवाद छ सुन्दर गजलको लागि खगेन्द्रजी।
र यतिन्जेलसम्म तपाईँले हामीलाई गजल सुनाउनु भयो र गजलका विषयमा केही भलाकुसारी पनि गऱ्यौँ। यो साथ र सहयोगको लागि हार्दिक धन्यवाद भन्छु। र अन्तिममा तपाईँलाई मैले सोध्न छुटाएका कुराहरू र तपाईँलाई भन्न मन लागेका केही कुरा छन् भने यति बेला हामीलाई सुन्ने तमाम गजल मनहरूलाई अन्तिममा तपाईँका केही शब्दहरू राखिदिनुहोस् न।
सबभन्दा यस्तो दुर्गम दूरदराजको मान्छे, दैलेख जस्तो विकट ठाउँको मान्छेलाई तपाईँले यो सुगम ठाउँमा, सुगम नवलपरासी जिल्लामा यति टाढाको, यो भौगोलिक हिसाबले धेरै टाढाको मान्छेलाई आफ्नो आज यो महफिल कार्यक्रम महफिल ह्याप्पी एफएममा मलाई जोड्नुभयो, यसको लागि विशेष आभार व्यक्त गर्दछु हजुरप्रति र त्यो रेडियो परिवारप्रति। र अहिले तमाम सुनिरहनुभएका मित्रहरूलाई गजल म पनि सिक्दै गरेको छु र गजल लेख्नुभन्दा पहिला केही कुरा आधारभूत कुराहरू सिकौँ र गजललाई स्तरीयता बनाउन लागौँ, गजललाई जब एउटा सस्तो रूपमा नलगाउँ। गजलको स्तरीयता बढायो भने आफ्नै भोलि गजलकारहरूको नै भविष्य उज्जवल हुने हो भन्ने लाग्छ। र म त्यहाँ चितवनमा हुनुहुने साथी, नवलपरासीमा हुनुहुने साथीहरूलाई विशेषतः सम्झिन चाहन्छु। चितवनका साथीहरू विमर्श, मुक्त, सुमनजी अनि अरू ओम प्रकाशजी, कृष्ण सिंखडाहरूजी र जो जो हुनुहुन्छ मलाई चिन्ने नचिन्ने साथीहरूलाई म सम्झिन चाहन्छु र सुझावको अपेक्षा गर्न चाहन्छु सर।
हुन्छ, तपाईँको साथ सहयोग र गजललाई हार्दिक धन्यवाद भन्छु र महफिलबाट तपाईँसँग छुट्टिन्छु। खगेन्द्रजी नमस्कार। आजको महफिल तपाईँलाई कस्तो लाग्यो? आज हामीसँग दैलेखका युवा गजलकार खगेन्द्र अटल हुनुहुन्थ्यो। उहाँका गजलहरू उहाँकै आवाजमा सुने हामीले आजको यो महफिलको बसाइमा र केही नेपाली साहित्य र गजलको भलाकुसारी पनि गऱ्यौँ। तपाईँलाई महफिल कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। र हामी शुक्रबारको बसाइमा तपाईँका सृजनशील गजलका साथमा उपस्थित पक्कै पनि हुनेछौँ भने आगामी सोमबारको बसाइमा एकजना नयाँ गजलकारसँगको भलाकुसारीलाई मैले पक्कै पनि जोड्नेछु। त्यतिन्जेलसम्मको लागि अन्तिममा एउटा गजल आवाज राख्छु। दिनेश गौतमको आवाजमा रहेको मबाट गल्ती होला, यो सुमधुर गजल आवाज राख्दै आजको महफिलको बसाइबाट हाम्रा पाहुना गजलकार खगेन्द्र अटलसँगै तपाईँको गजल मनको मित्र म आदर्श सुशिल पनि छुट्टिने अनुमति चाहन्छु। हस्त शुभरात्रि, शुभ सपनी, सधैँ खुसी रहनुहोस्, सधैँ सुखी रहनुहोस्। जय साहित्य, जय गजल।
तिम्रो रूपमा छ मोहनी, मबाट गल्ती होला। तिम्रो रूपमा छ मोहनी, मबाट गल्ती होला। छु मस्त जवानीको धनी, छु मस्त जवानीको धनी, मबाट गल्ती होला। तिम्रो रूपमा छ मोहनी, मबाट गल्ती होला। साँझको बेला हातमा छ प्याला, के के होला। साँझको बेला हातमा छ प्याला, के के होला। साँझको बेला हातमा छ प्याला, के के होला। सोच होसमा छैन भनी, सोच होसमा छैन भनी, मबाट गल्ती होला। तिम्रो रूपमा छ मोहनी, मबाट गल्ती होला। आज भोलि मन बसमा छैन, बहकिरहेछ बहकिरहेछ। आज भोलि मन बसमा छैन, बहकिरहेछ। नआऊ तिमी राम्री बनी, नआऊ तिमी राम्री बनी, मबाट गल्ती होला, तिम्रो रूपमा छ मोहनी, मबाट गल्ती होला, तिम्रो रूपमा छ मोहनी, मबाट गल्ती होला। छु मस्त जवानीको धनी, छु मस्त जवानीको धनी, मबाट गल्ती होला, तिम्रो रूपमा छ